अलि फिलोसफिकल क्वेसन है, तपाईँले एकदम सजिलै एक्सेस गर्न पाइराख्नु भएको छ माउन्टेन भने त्यसले त्यो जुन अचिभमेन्ट गर्दा, समिट गर्दा जुन त्यो उत्साह, जुन त्यो फिलिङ हुन्छ नि, प्राइड, त्यसलाई कम गर्छ जस्तो लाग्दैन तपाईँलाई? त्यो इजिली एक्सेसिबल
इजी हुँदैन, त्यो हेर्दा मात्रै हो। त्यसको लागि 10 वर्षदेखि तयारी गर्छ मान्छे सगरमाथा एउटा चढ्नलाई।
त्यो तपाईँले पर्मिट पाउनु र त्यो माथि चढ्न सक्नु
फरक हो नि। उही चार्टर एकाउन्टेन्सीको कोर्स जस्तै हो कि इनरोल हुन सजिलो छ नि, गेट थ्रु हुन कस्तो छ भन्नु। एक्ज्याक्टली सेम त्यो एउटै हो।
एक्जाम्पल।
त्यो चढ्छु भनेर मैले सोचेर अथवा कसैले सोचिहालेर भइहाल्ने विषय पनि होइन हो त।
होइन, यो भने यस्तो हो, त्यो चढ्नु नै आफूमा एउटा च्यालेन्ज छ होइन। होइन, यो भनेको लाइक ए त्यसलाई बोकाएर चढायो, तपाईँले सुन्नुभएको छ नि, र्युमर सुनिन्छ नि त, त्यो मान्छे त बोकेर चढेर यो हुन्छ। कुनै पनि मान्छेको चाहिँ एउटा क्यारिङ क्यापेसिटी हुन्छ क्या। क्यारिङ क्यापेसिटी यो 1300 मिटर काठमाडौँ भ्यालीमा बस्दाखेरि त्यो मान्छेले 50 केजीको भारी बोकेर हिँड्न सक्छ भनेदेखि त्यो 2000 मिटरकोमा चढ्दाखेरि त्यसको क्यारिङ क्यापेसिटी घटिरहन्छ। त्यसपछि 6000मा फरक, 8000मा पुगेपछि फरक हुन्छ। नर्मल्ली एकदमै स्ट्रङ एक्सेप्सनल केस भनेको के अरे यो जुन 8000 मिटरभन्दा माथि गइसकेपछि त्यो हुन्छ नि एकदमै स्ट्रङ, त्यसले चाहिँ आफ्नो आफू सर्भाइभ हुने सामान बाहेक त्यसले चाहिँ एक लोड बोक्छ एक्स्ट्रा। एक लोड भनेको 12 केजी हुन्छ हो। एउटा बेसिकली मान्छे हुन्छ नि, हामी नेपालीको हकमा गर्ने हो भनेदेखि नेपाली अथवा जुन हाम्रो यो साउथ एसियन उसमा नेपाली, इन्डिया, बङ्गलादेश यसको हकमा जाने हो भने एभरेजले 60 to 70 केजीको मान्छे हुन्छ। होइन त? 12 केजी त्यसले एक्स्ट्रा बोकिरहेछ भनेपछि त्यसैलाई पनि 5वटा भागमा डिभाइड गरेर पिस प्याक प्याक गरेर बोक्नु त मिल्दैन एक, होइन। अर्को फरेनर्सको हकमा भने 90 to 100 केजीको एभरेज रेट निक्लिन्छ। त्यो भनेपछि त्यति भाग लगाउनुपर्छ। त्यसैलाई त्यो 90देखि 100जना यहाँ बसे जस्तो हामीले हुन्छ नि त, 4-5जनाले यसरी बोक्न मिल्ने रुट पनि हुँदैन हो। भनेपछि त्यो कुराहरू चाहिँ गलत चिज हो। त्यसलाई विभिन्न टेक्निकहरू लगाएर अगाडिबाट कसैले एङ्कर गर्ने, पछाडिबाट त्यसलाई चाहिँ पुस गर्ने एउटा मेकानिजम बनाउने अथवा त्यसको सबै सामान अर्कोले बोकिदिने, त्यो हिसाबले हुन्छ। त्यो बोक्न नसक्ने हुन्छ। त्यो मान्छे चढ्नकै लागि भनेर कति प्रिपेयर गरिरहेको हुन्छ।